जिउमा नि टन्न मासु लाउँथ्यो होला जस्तो लाग्छ, व्यापारमा नि छरपष्टै छाउँथ्यो होला जस्तो लाग्छ। खासमा नि मैले मोबाइल चलाएको पैसा जोगाउने भने चितवनमा 3टा घडेरी आउँथ्यो होला जस्तो लाग्छ, त्यति चलाइन्छ कि।
मोबाइल कुरो
लामो मोटो सुई हातमा, लामो मोटो सुई हातमा लिन्छन् र त मन झसङ्ग हुन्छ।
कति लामो मिलन सर, त्यति लामो सुई हुन्छ?
लामो मोटो सुई हातमा लिन्छन् र त मन झसङ्ग हुन्छ। नाइ नाइ भन्दा नि जबरजस्ती घोचिदिन्छन् र त मन झसङ्ग हुन्छ। खासमा नि मलाई मनपर्ने पेसा भनेको नर्सहरूको हो। के गर्नु, पोइ नमर्दै सेतो लाएर हिँड्छन् र त मन झसङ्ग हुन्छ। हाम्रो जिन्दगीको सपनालाई मिस गर्यौ भने, राति देखेको सपनालाई प्र्याक्टिस गर्यौ भने, हेरै म त एकदम जोडसँग हल्ला गरिदिन्छु, नाइ भन्दा नि तिमीले जबरजस्ती किस गर्यौ भने। अनि मैले भने शिखर चुमिसकियो अब कहाँबाट झर्छौ तिमी, मेरै विश्वास नगरे कसको भर पर्छौ तिमी, त्यही बोल्ने मुखमा त हो नि किस गर्ने, अब भन्नु त कसरी हल्ला गर्छौ तिमी भनेको कुरो मिल्यो।
आएगी, थोड़ी देर लटकता रहूंगा, फिर एक बार भाई मुझे नीचे उतारेगा, फिर आप चर्चा करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे। तुम्हारी नामर्दांगी वो जेली एक दिन इसी देश का मौत का तमाशा इसे काम से देखेगी। कुछ नहीं कहना मुझे तुम्हें, कुछ नहीं। अंधेरे में रहने की आदत पड़ी है तुमको, गुलामी करने की आदत पड़ी है। पहले राजा महाराज को गुलामी की, फिर अंग्रेजों को, फिर गद्दार नेता और गुंडों की। धर्म के नाम पर तुम्हें काटे, एक दूसरे को गले काट रहे हो, काटो काटो। गाह्रो छ है, गाह्रो छ। येदुमसँगले हानिदिने हो, छाती उडाउन पाइँदैन। मलाई रिङ्गटा लाग्यो, यो नाना पाटेकले पनि हो अलिअलि, यो लाइटले पनि हो। म सुरज भिरखोइजीलाई बोलाउन चाहन्छु, उहाँले मलाई यो दिनुभएको छ, किन दिनुभएको, म यहाँ आएपछि पढ्छु। अर्को माइक लिएर आउनुहोस् तपाईँ, यो मैले बोलिराख्नुपर्छ। रोटी खान्न भन्छ केटी चाहियो अरे पिज्जा, खान्छु मैले चुम्बन भन्दा बिग्रिन्छ अरे गिजा। दिनैभरि मेकअप गर्छ थुतुनो छ कालो, त्यही थुतुनो कालो हुँदा बोयफ्रेन्ड पालै पालो। भनौँ न केटाहरू कोही छैन? हजुर, 7 वर्ष अघिको सुनायो भनेर होला। अब के लेखेको छ यहाँ, मैले पढ्ने कि सोध्ने के गर्ने?
तपाईँको इच्छा।
मेरो इच्छा।
त्यो महेशजीले लेखेर तयार पारेको चिज हो कि त्यो।
खास यो भिरखोइरे भनेको के हो? लोकसेवाको प्रश्न हो त।
अन्त तपाईँलाई लाग्यो होला नि त भिरखोइरे भन्ने के के जस्तो होइन। बगैँचामा धेरै फुल छन् चुन्न मिल्दैन सुबोधजी, बगैँचामा धेरै फुल छन् चुन्न मिल्दैन सुबोधजी, मायाको जाल एउटासँग भन्दा बुन्न मिल्दैन सुबोधजी। भिरखोइरेको अर्थ जान्न चाहनुहुन्छ के गर्नु, भन्न त मिल्छ सुन्न मिल्दैन सुबोधजी, त्यस्तो छ अर्थ।
हो, अघि भर्खरसम्म हातमा मोबाइल थियो, खुब चलाउनु हुँदैन क्या?
यो जिउमा नि टन्न मासु लाउँथ्यो होला जस्तो लाग्छ, यो जिउमा नि टन्न मासु लाउँथ्यो होला जस्तो लाग्छ, व्यापारमा नि छरपष्टै छाउँथ्यो होला जस्तो लाग्छ। खासमा नि मैले मोबाइल चलाएको पैसा जोगाउने भने चितवनमा 3टा घडेरी आउँथ्यो होला जस्तो लाग्छ, त्यति चलाइन्छ कि।
मोबाइल कुरो त यस्तो छ नि त, अब बिचमा मैले भन्दैन तपाईँले डिस्टर्ब होला होइन, समस्या त्यो छ। तपाईँलाई मनपर्ने पेसा के हो? त्यही मोबाइल चलाउनु।
लामो मोटो सुई हातमा, लामो मोटो सुई हातमा लिन्छन् र त मन झसङ्ग हुन्छ।
कति लामो मिलन सर, त्यति लामो सुई हुन्छ?
लामो मोटो सुई हातमा लिन्छन् र त मन झसङ्ग हुन्छ। नाइ नाइ भन्दा नि जबरजस्ती घोचिदिन्छन् र त मन झसङ्ग हुन्छ। खासमा नि मलाई मनपर्ने पेसा भनेको नर्सहरूको हो। के गर्नु, पोइ नमर्दै सेतो लाएर हिँड्छन् र त मन झसङ्ग हुन्छ।
हँसाउने मुक्तक सुनाउनु भयो, एउटा नुनिलो मुक्तक सुनाउनुहोस् रे। अब प्रश्न यो,
फक्रिन लागेको फुल कोपिलामै कुवाएर मरी डङ्किनीले, फक्रन लागेको फुल कोपिलामै कुवाएर मरी डङ्किनीले, नरुनु नहाँस्नु हुँदा हुँदै रुवाएर मरी डङ्किनीले, उसैको काखमा बसी उसैलाई नइष्ट मही खाइरहँदा तुरुरी सिगान चुहाएर मरी डङ्किनीले। नुनिलो नुनिलो हुँदो रहेछ कि, त्यो भएर नुनिलो मुक्तक यो।
अनि तपाईँले चाहिँ त्यसरी किस गर्दा रिसाइन् रे भन्ने हल्ला थियो नि त, फकाउनु कसरी भयो?
यो चाहिँ यस्तो डेटिङ गएको पोखरामा यो लभली डाँडा भन्ने छ कि, त्यहाँ जाँदा उनले भनिन् कि हाम्रो जिन्दगीको सपनालाई मिस गर्यौ भने, राति देखेको सपनालाई प्र्याक्टिस गर्यौ भने, हेरै म त एकदम जोडसँग हल्ला गरिदिन्छु, नाइ भन्दा नि तिमीले जबरजस्ती किस गर्यौ भने। अनि मैले भने शिखर चुमिसकियो अब कहाँबाट झर्छौ तिमी, मेरै विश्वास नगरे कसको भर पर्छौ तिमी, त्यही बोल्ने मुखमा त हो नि किस गर्ने, अब भन्नु त कसरी हल्ला गर्छौ तिमी भनेको कुरो मिलिहाल्यो।
समानु भन्छन् आधा आकाश ढाक्ने नारी होइनन् र।
माया गरेका रे सम्झौता अँगालोमा बेर्छन् कसरी, माया गरेका रे सम्झौता अँगालोमा बेर्छन् कसरी, हेर त मातिएका घर बाबाआमालाई टेर्छन् कसरी, समानताले खुब पाइँट लाउँछन् हामीले भन्दा टाइट, विडम्बनाको कुरो यो हो कि पिसाब फेर्छन् कसरी?
केटीहरूले बोयफ्रेन्डलाई दाई भनेर चिनाउने कारण के हो? सबै केटीहरूलाई आमा जस्तो मान्छेहरूलाई तपाईँ भन्ने के पार त?
अरू पनि छ होला, महेशजीले तयार पार्नु भएको यो चाहिँ मलाई र्याख र्याख बनाउनलाई रे। जस्तो कोही केटीले आफ्नो बोयफ्रेन्डलाई घरमा लगेको हुनुपर्छ होइन, कोही केटीले आफ्नो बोयफ्रेन्डलाई घरमा लगेको हुनुपर्छ, बाबुआमाले को ल्याकियोस् भनेर थर्काइरहेको हुनुपर्छ। हो यस्तै आपतकालीन अवस्था आइपर्छ भनेर प्रत्येक केटीले आफ्नो बोयफ्रेन्डलाई दाई भनेर चिनाउने चलनको सुरुवात भएको हुनुपर्छ।
यस्तो छ क्या, केटाहरू पनि गतिला छैनन् है, मेरो कुरो सुन्नुहोस् अब। हजुर एकदम सानो हे स्वर चाहिँ फेरि मेरो खत्रै हो नि त। केटाहरूले कपाल पाल्ने, कोहीले खौरी फाल्ने, सधैँ लुगा किन्ने अनि 17 ठाउँमा टाल्ने, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै परे पुग्छन् खाटामा। पाइन्ट लाउँछन् केटाहरू घुँडाभन्दा माथि, ओठको छाला दुलो पारी मुन्द्रा लाउँछन् ताती, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै परे पुग्छन् घाटामा। केटीहरूलाई मात्रै भन्ने, तपाईँ आफ्नो चाहिँ गतिलो हुनुहुन्त क्या? अब एकदमसँगले के पारेर हो भन्दाखेरि चाहिँ लभ पार्न कतिको सजिलो छ।
हजारमा एक हौ भनेर गन्दानी नहुने भिरखोइरीको यो लभ पार्ने भन्दा अरू धन्दा नि नहुने। फेरि हजारमा एक हौ भनेर गन्दानी नहुने भिरखोइरीको लभ गर्ने बाहेक अरू धन्दा पनि नहुने होइन। कति कडा हुने हो केटी मान्छेहरूको मन, बिन्ती छ खुट्टै ढोक्छु भन्दा नि नहुने, गाह्रो छ नहुने रहेछ। अहिले चाहिँ बिहे भएको छैन
खासमा केटीले छोटा लाउनु बाध्यता पनि होला।
यो छोटा। जब पैसाले फुरफुर फुल जाएंगे, शरीरका कपडा बिस्तारै खुल जाएंगे, जतिखेर पैसाको पिटो हुर्र देख्छ नि मान्छे, त्यस्ता बाध्यता साध्यता सब भुल जाएंगे। सुबेजी
बाबा शब्द कतिको मान लाग्छ?
लाग्दैछ मलाई यो हतार किन भएको छ, लाग्दैछ मलाई यो हतार किन भएको छ, कतै बिस्तारै कतै रफ्तार भएको छ। आजभोलि जन्म दिने बाबालाई नि बाबा, सर्वस्व हरण गर्नलाई नि बाबा, मलाई लाग्छ बाबा शब्दमाथि नै बलात्कार भएको छ।
बाबा हो कि हावा हो? एकदमसँगले चाहिँ घर श्रीमती हुँदाहुँदै बाहिर बाहिर हिँड्नुहुन्छ रे, केही भन्दैनन्। सम्बन्ध थाहा पाएपछि बाहिर गर्लफ्रेन्डहरूले के हो?
माया गरेको माया बसेको दुई दिनमै छुटेर गई, मेरो सर्वस्व लुटेर गई कि। माया बसेको दुई दिनमै, माया बसेको सर्वस्व, माया बसेको दुई दिनमै छुटेर गई, मेरो सर्वस्व लुटेर गई।
कति नै थियो र तपाईँसँग पैसा?
यसो जिस्केर घरमा बुढी छ भन्दैको करङको गोटी फुस्किन गरेर कुटेर गई।
तपाईँ केटीसँग फिल्म हेर्न जानुभयो कि भएन?
त्यही हो। अब फिल्म हलको कुरा यो कस्तो छ भने गएको थिएँ,
नेप्स कफी खानुभयो कि भएन?
खाइयो हलमा आएको होइन,
महँगो हलमा आउनुभयो, के अरे म्याङ्गो हलमा आउनुभयो कि भएन?
यो म्याङ्गो होइन महँगो हलमा गइरहेको थियो कि हामी, यहाँ पनि महँगो नहोस् है।
सरी म्याङ्गो।
यो हलमा के हुँदो रहेछ भने जसले पहिला टिकट काट्छ नि त्यो चाहिँ लास्टमा हुँदो रहेछ, लास्टमा टिकट काट्ने अगाडि हुँदो रहेछ कि। दुनियाँ केटाले फिल्ममा जाने उसले जान्न जान्न भन्दा नि घिच्याएर तानी उसले, मैले त मलाई नि मन परायो कि होला नि अँगालो हालिदिएको, लयन गाली चाहिँ फ्याट्टा फ्याट्टा लात्तीले हानी उसले, गाह्रो छ।
अनि भिरखोइरेजी काठमाडौँ कस्तो ठाउँ हो जस्तो लाग्यो तपाईँलाई?
भैँसी नुहाउने पानीले मान्छे नुहाउने ठाउँ हो काठमाडौँ, कोही रुने कोही हाँस्ने ठाउँ हो काठमाडौँ। रत्न पार्कमा प्लास्टिकको पोकोमा त सुकेको कुकुर गु राखेर यो ढाड धोएको औषधि हो भने नि एक मिनटमा खलात खुलो त बिक्री हुने ठाउँ हो काठमाडौँ।
अनि चितवन कस्तो भनेर यहाँ लेखेर रहन्छ।
चितवन धेरै सुन्दर छ,
अब जिन्दगी कस्तो होस् भन्ने चाहनुहुन्छ?
सबको मनको मैलो धुन पाएको जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाएको जिन्दगी। सबको मनको मैलो धुन पाएको जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाएको जिन्दगी। अति निषेधित क्षेत्रमा त लडीबुडी खेल्नु पाइन्छ, साबुन जस्तो भाग्यमानी हुन पाएको जिन्दगी। यो जो मुक्तक सुनाउने बेलामा म मुक्तक सुनाउँछु भने यो महेशजीले सबै यो के के गर्नुभयो होइन, यो महेशजीलाई दिनुपर्छ।
लिनु यो तपाईँ घरमा
अनि महेशजीले म यहाँको डन हो, पत्रिका काम गर्छु यताउता होइन, सबै दिइरहनु भएको थियो कि बाहिर सब डराउँछन्, मैले भने मान्छन् सब मैले भनेर टिकट काटेर आइरहेको हुन् भन्नुहुन्थ्यो। उहाँलाई मेरो मुक्तक च्यालेन्ज छ कि सक्नुहुन्छ भने मेरो यो प्रगतिको यात्रा रोकेर देखाउनुहोस्, सक्नुहुन्छ भने मेरो यो प्रगतिको यात्रा रोकेर देखाउनुहोस्, उस्तै परे बुइमा बोकेर देखाउनुहोस्, त्यसै म चितवनको डन भनिदिने, त्यस्तो हो भने पखाला लागेको बेला चारचोटि खोकेर देखाउनुहोस्। अहिले चाहिँ छुट्यौँ होला।
त्यस्तो हुन्छ, त्यस्तो दुस्साहस नगर्नु होला, उहाँले भनेको नमान्नुहोस्, गाह्रो हुन्छ।
हस्, धन्यवाद।
लगभग कुराकानी सकिसकेको छ, उहाँले मलाई भन्नुभएको थियो र फेसबुक धरतीको बोझ रिक्वेस्ट आउँछ, धरतीको बोझ अधुरो जिन्दगी एड नगर लप पर्ला।
एसेप गरिस् कि मरिस्, काली केटी म, फुच्चीको फुच्चे म, कलियुगको रागो म, ए बा चिना हराएको मान्छे म भनेर आयो। म त हरिवंश बाको हो रहेछ भनेर खोलेर हेरेको, मोबाइल चोरको साथी म भनेर लेखेको थियो। एकदम गाह्रो छ। त्यही भएर मैले भन्ने गरेको, नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो, दुनियाँको घर बिगार्न कसले मोबाइलका भाँडा बनायो, कतै गहिरो बनायो कतै डाँडो बनायो, रातैभरि घोच्न मन लाग्ने फेसबुकको ठाडो बनायो। बनायो, के गर्नुहुन्छ? बजाउँदा हुन्छ, बजाउनु मन लाग्ने केही छैन। हजार हजार देख्छ यहाँबाट जाने बेलामा आफ्नो आफ्नो गर्लफ्रेन्ड आफै लिएर जानु होला, गाह्रो छ। खासमा बुढाबुढीको सम्बन्ध भनेको कस्तो रहेछ भने, सुरजजीले भन्नुभयो, उहाँको र मेरो अलिकति फरक छ, एङ्गल फरक छ, दृष्टिकोण फरक छ। बुढी भनेको छोटकरीमा बुढी बुद्धि ढिलो आउने भएर, बुढो भनेको के, बुढीलाई ढोक्छ जो, त्यो बुढो एकदम मिलेको कम्बिनेसन त्यसरी मिलाएको छ बुढाबुढीको। बुढी चाहिँ मासु खाएको खाइ गर्नुपर्ने, छाकै पछि मासु खाने, मासु भएन भने भातै नजाने। बुढो चाहिँ भेजिटेरियन, आफू पनि नखाने अर्कालाई पनि खुवाउनु नसक्ने, त्यस्तो भएछ एउटा कथा। अब बुढी भनेको बुद्धि ढिलो आउने, बुद्धि त आउँदै आउँदैन, बुद्धि बङ्गारो आएको आइ गर्छ, बङ्गारो आएपछि त मासु झन् धेरै खाने भयो नि त, समस्या भयो। बुढाले बुढीलाई लिएर गयो डेन्टिस्टमा, डाक्टरलाई भन्यो यस्तो आँखा झिम्काएर सर मिल्छ भने झिक्दिनँ है, साह्रै दुःख पाएको मलाई। डाक्टरले त्यति सङ्केत पाएको छोड्छ, म्याडम तपाईँको पहिला एक्सरे गरेर हेरौँ, एक्सरे गरेर हेऱ्यो, हेरिसकेपछि हेर्नुहोस् न तपाईँको अलिक छड्के परेर आएको छ, एउटा मात्रै झिकेर भने दुइटै झिक्नुपर्छ भन्यो। दुइटै झिको, कपास च्याप्या छ बुढी, अय्या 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 बुढा है, अब आज त मासु खान सकिँदैन जस्तो, 1 किलो जति कलेजो कलेजो मात्रै छानेर ल्याउला भनिदियो। समस्या छ मान्छेको, जनताको समस्या यस्तो छ। त्यही भएर मैले भनेको समस्या जिउका तिउँ जस्तो लाग्छ, समिति समातेर तिउँ जस्तो लाग्छ। अब यस्तो छ, मान्छे नेताहरूले भन्छन् देश बिउजाउनु छ, देश बिउजाउनु छ। म सुटिङ थियो, दिनभरि सुटिङ भयो, रातिभरि सुटिङ भयो, सुत्न पाइएन, भोलिपल्ट सुत्नु पर्यो भनेर के विचार गर्ने?